गुड मर्निङ सौराहा। आज हाम्रो सेकेन्ड डे। अब हामी उठेर अब खाजा खान जान लागेको, भोक लागिसक्यो। 7 बजे फेरि हाम्रो आज चितवन नेसनल जङ्गलको के अरे सफारी छ, त्यही भएर 7 बजेसम्म आउनु है भनेर भन्थ्यो। 10 मिनटमा चाहिँ खाजा खाउँ होला नि हामी। यो चाहिँ हाम्रो रुम थियो, फुलहरू मजा। महारानी कता आएको बुढी?
खाजा
हजुर ल बस नि त, यहाँ बस।
ल्याइदिनु हुन्छ।
ल स्टार्ट गर, खान्न
हेर गुलु है। ल ल मजा
छोरो। चेस चेस प्यानकेक हाम्रो आयो। सुरु गर्दैनौ? अम्लेटसँग खाने हो।
हाम्रो सबै खाजाहरू आइपुग्यो। अब चाहिँ हामी एट्याक खान्छौँ सब खाजालाई। यो चाहिँ प्यानकेक, यो चाहिँ मसला अम्लेट, अनि यो आलुदम ब्रेड।
अट्याक अम्लेट
यहाँ चाहिँ उयो के भन्छ जामहरू छ है। यो चाहिँ ब्ल्याक टी, अनि बुढाको चाहिँ प्लेन अम्लेट।
जुस मेरो। ल सुरु गर नि त ल है।
बुढाले थपी थपी खानुपर्छ। मैले चाहिँ
खानु पर्यो है ब्रेकफास्ट त। ब्रेकफास्ट भनेको हेभी गर्नुपर्छ भने थाहा छैन।
हो बुढीको बर्थडे ट्रिट हो नि त त्यो भनेको होइन, बुढीको बर्थडे
के अरे ट्रिप भनेको ट्रिट भनेको
ट्रिट बर्थडे ट्रिप पनि हो, अनि यो खाना चाहिँ ट्रिट होइन।
तिमीले दिएको र?
मैले दिएको त नि।
ए ल ल तिमीले दिएको।
म चाहिँ खाएर सकिसक्यो। अब हामी लाग्छौँ हाम्रो गन्तव्य कता हो अब?
नेसनल पार्क जङ्गल नेसनल।
नेसनल पार्क। अनि त्यसपछि हामी यहाँबाट लाग्छौँ। त्यो चाहिँ खानुपर्छ। बुढो बुढो अब हामी कता जाने अरे?
हामी जाने अब चितवन नेसनल पार्कमा डिप जङ्गलमा 4 आवरको हाम्रो राइड हुन्छ।
सफर हुन्छ न
राइड सफारी।
4 आवरको। अनि पछि हामीले त्यहाँ टार्गेट चाहिँ के हेर्ने भनेर जानु लागेको अरे?
मेन टार्गेट त त्यो टाइगर त हो नि।
टाइगर हो। र अब यस बेला के को टाइगर देख्छ र?
टाइगर पनि हुन्छ, भालु पनि हुन्छ अरे,
7 बजे भनेको 9 बज्न लागिसक्यो, अनि के को टाइगर हुन्छ?
भइहाल्छ त्यो।
हिजो हामीले के के हेऱ्यौँ अरे? हिजो नि गरेको होइन 2 आवरको। 2 आवरकोमा चाहिँ हामीले डियरलाई मात्रै देखेँ, बियरलाई पनि देखेन, अनि राइनो पनि देखेको होइन।
राइनो देख्यो नि हल्का, तर निस्किने छैन त्यो, झाडीबाट ननिस्किने।
त्यो राइनो त्यो अटेरी राइनो रहेछ कि, अटेरी राइनो रहेछ। हामी अहिले यहाँ क्यानोइन गरेर पार गर्नुपर्ने रहेछ। ऊ पारीको जङ्गलमा जाने हामी चाहिँ क्यानोइन गरेर, त्यसपछि बल्ल सफर सुरु हुन्छ।
यहाँ हामी यस्तो लामो लाइन क्युमा छ। के को लाइन बसेको बढी?
बोटिङको अब जङ्गल सङ्गल जान लागेको, बोटिङ पार गरेर।
क्यानिङ त यसमै भइहाल्ने रहेछ त होइन, एकछिन भने सर्ट क्यानिङ।
बिहान चाहिँ यस्तो जाडो, फेरि अहिले यस्तो गर्मी हुन लागिसक्यो।
यहाँको मौसमको त थाहै नहुँदो रहेछ।
यो रिभरलाई के भन्छ? यो रिभरलाई के भन्दो रहेछ?
राति
बिस्तारै बिस्तारै
मान्छे हेभी भएपछि बोट पनि हल्लिने होइन? के छ?
सर बस्नु न, हो त्यहीँ बस्नु हुन्छ, त्यहीँ अगाडि जानु परेन, त्यहीँ बस्नु।
के को उयो भने डरायो क्या?
तर सानो रहेछ हौ पोखरी त। ऊ हेर्नु न,
जल गाडा निस्केला अहिले कस्तो छियो र।
छि फोहोर छ पानी।
अझै उल्टो भयो म त।
हाम्रो भिडियो लिइदिनु भनेर नि त हजुर उल्टो बस्नु।
हामी चाहिँ राप्ती रिभर है, यो चाहिँ राप्ती खोला।
राति
सर जी इसको राप्ती रिभर बोलते। राप्ती समझते हिंदी?
हाँ, हिंदी समझ।
नहीं तो दूसरी भाषा में भी बताऊंगा मैं।
कुन तामिलमा?
तमिल।
तर गहिरो त नरहेछ है, यहाँ त हामी हिँड्दै
ल गाइज, हामी यो चाहिँ हाम्रो राप्ती बिच साइड भयो। अनि हामी यहाँ सनराइजसँगै हाम्रो यात्रा चाहिँ चितवन नेसनल पार्कको। हेर्नु त गाइज, हामीसँग यहाँ पोखरादेखि जोइन गर्नुभएको छ हेर्नु। अनि काठमाडौँदेखि तपाईँहरू चाहिँ ए उहाँहरू पनि पोखराबाटै, ल उता इन्डियाबाट पनि हुनुहुन्छ। ल गाइज, म चाहिँ गाइड है त।
चाहिँ पुरै जङ्गल
ल हामी चाहिँ अब सफरको लागि रेडी हुँदैछौँ।
विशालले कहाँबाट टुक्रो टुक्रो हिँड्दै विशालले उता रहेछ कि पार्टी।
ल
ल अब
माथिबाट त नमिल्दो रहेछ। अब स्टार्ट भयो।
आवाज करेगा तो मैं इधर जंगल में जा दूंगा, कोई भी आवाज करेगा।
ल है हामी सुरु भयो।
बोलेगा ठीक है। म चाहिँ विकास लामा, नेचर गाइड, जङ्गल गाइड, यो प्रकृतिको गाइड भनौँ। हामी टोटली 44 किलोमिटरको यात्रा गर्नेछौँ। 44 किलोमिटरमा चाहिँ बहुत कडा है।
लोकल भाले, लोकल नि होइन जङ्गली भाले।
72 प्रजातिको चाहिँ राइनोदेखि लिएर हाइनासम्म पाइन्छ है। स्पेसली राइनो भनेर चिनिन्छ चितवनलाई गैँडा। त्यसपछि हाम्रो तिन किसिमको जङ्गलहरू चाहिँ हामीले आज भेट्नेछौँ। त्यो नदी तटीय वन अनि घाँसे मैदान र हामीले चाहिँ सालको वन चाहिँ हामीले यो यात्रामा पाउनेछौँ। त्यससँगै हामीले दुईवटा तालहरूलाई पनि कभर गर्नेछौँ। एउटा समर ताल भन्ने छ, एउटा चाहिँ हाम्रो रानी ताल भन्ने छ। नेपालकै सबभन्दा धेरै पपुलेसन भएको, धेरै सङ्ख्यामा रहेको टाइगरको जनसङ्ख्या भनेको चितवन नेसनल पार्कमा रहेको छ। 128वटा।
ए भाग्यो आनास।
केटाहरू डान्स
ओ ओ केटी चाहिँ आयो त्यहाँ डान्स गरेको त।
उसको फिमेलको एट्र्याक्सन कर रहा है ना डांस इंसान को भी त्यो।
ओ हो ओ ए ए ए ए ए ल उहाँ आऊ।
मेरो यहाँ बाल्छ
को तिम्रो टाउको त्यो उसले हो, तिम्रो इष्टमित्र हो।
यता रहेछ।
हो रहेछ।
कस्तो मजा मजाको सिंहहरू रहेछ त नि।
हिजो हामीले देखेको होला
यो छपक्क थियो है।
होइन दाइ, हिजो हामीले धेरै देखेको यही होला।
के हो त्यो?
रसाउने कि थोरै थोरै रसाउने।
भाग्यो। करायो। म चाहिँ अगाडि बसेको छु। बुढा यो कस्तो दामी देखेको।
राइडिङकोहरूलाई पठाउनु पऱ्यो यहाँबाट चाहिँ। मगरमच्छ।
मगरमच्छ घडियालको। हामी चाहिँ जङ्गल सफार बिचमा यहाँ चितवन नेसनल पार्कमा आएको छौँ।
1973मा बनेको।
अनि यो चाहिँ एकदम भित्र जङ्गलको भित्र छ।
मेरो फोटो खिच्यो।
उहाँजीको चाहिँ पहिला फोटो खिचिदिने अरे। यता हेर्नु नि त, म फोटो खिचिदिन्छु।
मुनो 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 ओ इला।
हेलो
मुनो मुनो मुनो। यहाँ चाहिँ अलिक ठुलो रहेछ फेरि।
यहाँ माथिबाट गर्न मिलिहाल्दो रहेछ नि के
मोबाइल जाला तल। त्यो हेर्न एउटा माथि माथि सुते एउटा।
कस्तो मजा आयो, कस्तो मजाले सुतिरहेको छ।
यहाँ नि छ
यता हेर्नु न,
पुच्छ।
के गर्दैछ
तिमीलाई मैले लिएर हिँड्नु यो चाहिँ कत्रो ठुलो हुने।
कत्रो हजुरको यिनीहरू माउहरू।
सबै गयो त, हामी मात्रै हो क्या। यो भाग चाहिँ सबै सानो बच्चाहरू पाल्ने उमेर अनुसारको सार्दो रहेछ कि यिनीहरूले सिफ्ट गर्दो रहेछ होइन। ए एउटा अर्को घरियाल यहाँ। तिमीले नि पानी यहीँ राख्न पर्ने।
हामी चाहिँ अब फर्किन्छौँ होइन बुढो,
अझै उता जाने होला नि।
अर्को ठाउँमा होइन कि यहाँ यो ठाउँबाट, यो गोहीको फार्मबाट त गोही अब त जाने हो नि त उता होइन,
उहाँ इन्फर्मेसन छ गएको चाहिन्छ नि उयो भित्र।
घडियाल सूचना केन्द्र जाने। अब मेरो मोबाइलमा चाहिँ ब्याट्री सकिन लागेछ।
आफ्नो गाडी रेडी भएको
भयो होला, होइन अर्को गाडी होला। आइज
अरे दिदीलाई भेट्न के गर्छ बिचरा।
जङ्गल सफर पनि मजा आउँछ। हिन्दी मुभीहरूमा देखाउँछ नि जङ्गलको बाटो बाटो।
यो
मेरो गाउँको बाटो निस्क्यो।
त्यत्तिकै त फिल गर्न चाहेन होइन, बबाल हो कि टाइगर
होइन।
भगवान् भेटेर टाइगर।
कति धेरै भइसक्यो।
बाइसन के बाइसन
भाग्यो भाग्यो भाग्यो
यता यता
भाग्यो।
के हो यो चाहिँ?
खतरो।
बाइसन के बाइसन
गाइस, यो सरकारी हात्तीहरू यिनीहरू चाहिँ घाँस लिन आएको।
ल नदी गाउँ जानु भाग्यो। ल हाम्रो सफारी अब भ्यायो होइन,
7 बजे
सक्यो।
जहाँबाट सुरु गरेर स्टार्ट गरेको थियो त्यहीँ हामी आयो। ल यस्तो गाडी हुन्छ। ओहो त ल
3:30 हुन्छ। ल हेलो गाइस, कितना टाइगर मिल के आया बताओ।
अब फाइनल राइड 4
भुँडेले त्यसै हो।
हेलो
सफर यहीँ समाप्त हुन्छ होइन।
ल गाइस,
अब लुम्बिनी चिसो पानी त, पानी त चिसो
ल गाइस सफारी आउनु होला है चितवन नेसनल पार्क।
हामी चाहिँ सौरालाई बाई बाई गरेर अब डाँडातर्फ लाग्दैछौँ। यहाँ गैरा चोकमा आइपुग्यौँ। गैरा चोक
भयो। अब
गर्मी चाहिँ लास्टै छ। ज्याकेट लाएर गर्मी भयो भन्दा, तर हामीले ज्याकेट चाहिँ वहीँबाट ल्याएको भएर लाउनु परेको हो। सौराबाट अहिले सिजीतिर आएका छौँ। कहाँ आफ्नो भिडियो गर्दै भनेर मक्ख भएर बस्छ।
यो हो सिजी टेम्पल।
अहिले त के गर्मी छ यतिको त, हावा चलिरह, शीतलै छ त। उता धान्न सक्नु यहाँ रहेछ
के
स्पिकर कि
ऊ त्यहाँ छ त,
यो त रामको मन्दिर होइन र?
आउँदै दिन जाने भयो नि त आज।
ए यो कुहिएको पानी हालेको क्या यहाँ, त्यही भएर। यो चाहिँ ब्याक साइडको, यो चाहिँ अर्को भाग हो यो मन्दिरको। हामी चाहिँ उताबाट हिँड्दै आएको थियो, उता उताबाट, अनि यहाँबाट यसरी आयो। अब चाहिँ हाम्रो एक्जिटिङ पार्ट हो, एक्जिट पार्ट। ल हिँड अब जाने हामी हाम्रो
के
त्यसो त छ के हो,
त्यसो भनेको नि हजुरले यहाँ पनि देखा भन्छ नि यो सबै राउन्ड राउन्ड छ क्या।
उहाँ पनि छ क्या पिउने पानी रहेछ, पानी पिन्छौ? धाराको पानी।
अब हामी यताबाट निक्लिने है।
त्यो एन्ट्रान्स भयो के अरे। अब यो चाहिँ एक्जिट।
यहाँ
स्पिकर रहेछ यो सबै ठाउँमा।
भित्र बसिराखेको छ नि
शान्ति के त्यो मेडिटेसन गर्न आउन चाहिँ सजिलो मजा हुने चाहिँ यहाँ।
ऊ त्यहाँ त मेडिटेसन
यो चाहिँ सर्प नाग।
कता हो त
ओ यता र के
यता त बहुत पोको पऱ्यो है यता।
यहाँ भित्रबाटै जाने। यो चाहिँ अब कपहरूबाट मजा मजाको रहेछ। यो चाहिँ राम रथ। यो चाहिँ हामी एक्जिटमा आइसक्यो। भयो धोका पुग्यो पुगेन? पुगेन।
जाम गर्मीले आत्तिएको लागेको ढोकामा।
ल बाई बाई। गर्मी ठाउँमा आएपछि गर्मी नभए के हुन्छ त नि।
यो चाहिँ नगरकोटमा जान लाग्यौँ हामी। सिटी घुमेर अहिले नगरकोटतिर आएको। अनि मेरो घोडा घोडा ओए धन्दा लाग्यो। कति धेरै हो,
बोनस बुच्ची।
कसरी हेरेको नगर्नु न, आएको है। कति धेरै छ नि बाँदरहरू। चितवनको बाटो आउनाले बिजोग भयो, बिजोग। चितवनको बाटो हुँदा लुम्बिनी आएको बिजोग भयो, जाममा परियो, बाटो त को हालात देखेर वाक्क लायो, थकाइ लायो। के गरौँ, न जाम न आम, न फर्क्यौँ, न त जान सक्यो न त फर्किन सक्यो, यस्तो हालत छ। बिच बाटोमा आएर जामको हालत यस्तो छ।
भइसक्यो हामी जाममा परेको, कुन बेला जाने हो थाहा छैन हो, थाहा छैन। बुढा
टेन्सन गरे आएको
यस्तो छ गाउँको बाटो जस्तै। एक घन्टा पछि छुटेको जाम।
काँकोटको भन्दा नि डबल ट्रिपल रहेछ त है।
यस्तो अवस्था जाममा सुस्तरी सुस्तरी। 7 बजिसक्यो जाममा परेर बल्ल छुटेछौँ। त्यही पनि फेरि अब कहाँ गएर जाम पर्छ। 4-5 किलोमिटर जाम भनेको त हामी त्यो यहाँ निक्लिएसम्मको यो जाम त अझै कति किलोमिटरसम्मको छ थाहा छैन। अस्कारै आउँदैछ यिनीहरू भर्खर काम। अहिले ठ्याक्कै बर्दाघाटमा आइपुग्यौँ। अब हामी यहाँबाट फेरि अर्को बाटो लाग्नुपर्ने हुन्छ।
कुन ठाउँ रे बिर्सेँ म त फेरि।
भुमाई,
ए भुमाई
हामी चाहिँ भुमाईतर्फ लाग्दैछौँ गाइस। कस्तो छ हेर भुमाई भुमाई भुमाई।
कता?
अहिले चाहिँ भङ्गेरी नभन्नु होला गाइस।
भुमाई भन्छ, भुमाई हो, भुमाई भुमाई होइन भुमाई, फेरि होइन भुमाई।
भुमाई हो कि भुमाई हो, अहिले त्यहीँ गएपछि थाहा हुन्छ गाइस। भङ्गेरी नभन्नु होला फेरि। अहिले चाहिँ हामी बर्दाघाटमा छौँ।
3 किलोमिटर भयो है।
तर बर्दाघाट ठुलै एरिया रहेछ है, 9 किलोमिटर रहेछ त। बजार मजाले बजारै रहेछ त यहाँ।
पासी
भुमाईबाट अब परासी हुँदै भैरहवा जाने।
अब भएर भयो कति 23 किलोमिटर होइन, 26 हो
अब 26 किलोमिटर भुमाई, ए के अरे भैरहवा।
फेरि भुमाई।
भुमाईमा भएर नि त भुमाई भन्न आएको।
त्यो भुमाई अब हट्दैन दिमागबाट।
के अरे अब भैरहवा 26 किलोमिटर, 26 किलोमिटरबाट फेरि
25 किलोमिटर
26 किलोमिटर हो के अरे भैरहवा त। अनि
होइन क्या, फेरि उता फेरि 25 किलोमिटर उता के
ए 50 किलोमिटर अरे अझ। ए आमा,
अझै 50 किलोमिटर छ अझै यहाँ।
हामी चाहिँ लाग्यौँ भैरहवातर्फ। अहिले भैरहवामा आइपुग्यौँ।
यहाँबाट जोडिन्छ, यही बाटोमा जोडिन्छ क्या।
होइन, हामी चाहिँ भैरहवाबाट अब हाँस्नुहुन्छ। भैरहवाबाट अब हामी लाग्छौँ बुटोल, के अरे बुटोलको भन्न लाग्छ।
बाटो पुरा काठमाडौँको जस्तो त यहाँ बस्छ।
आफैलाई थाहा रहेछ त अनि फेरि किन सोधेको त, सिधै है अरे।
कन्फर्म त गर्नु पर्यो नि।
भैरव बुटोल कता अरे, हामी कता हुँदै जान्छ अरे, भैरहवा हुँदै सुनाउन चाहिँ भैरहवाको एयरपोर्ट।
फाइनली अब रुममा आइपुग्यो होइन। अब सुत्छु, थाकेछ लास्टै, भात खान्छु। मेरो चाहिँ भात छ के अरे, बुढीले चाहिँ अब यसो फलफुल मात्रै खाएर सुत्ने भने। ल त है, अब यो खाएर सुत्छु। गुड नाइट ल।